जय मसीह अनि नमस्कार छ। विशेष गरी आज मैले तपाईहरुलाई केही इन्करेजका कुराहरू, केही उत्साहका वचनहरू, केही उत्साहका कुराहरू भन्न चाहन्छु। मानिसको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने सहनशीलता हुनुपर्छ। अनि त्यसको साथसाथै मानिसको जीवनमा नम्रता हुनुपर्छ। यो दुईटा कुरा मानिसमा भयो भने र यो दुईटा कुरा हाम्रो जीवनमा भयो भने चाहिँ हामीलाई क्षमा दिन र क्षमा याचना गर्न चाहिँ हामीलाई एउटा बल आउँछ। कुनै मानिससँग तपाईले सहनुभयो भने, कुनै मानिससँग तपाई नम्रतामा जिउनुभयो भने त्यो मानिसलाई तपाईले क्षमा दिन सक्नुहुन्छ र त्यो क्षमाको पावर फेरि यति धेरै हुन्छ कि जुन नम्रता र सहनशीलताले तपाईलाई सिकाएको हुन्छ कि कसरीसम्म, कतिसम्मको चाहिँ उहाँलाई हामीले क्षमा दिने भन्ने कुरा। आज धेरै मानिसहरू एकले अर्कालाई दोषाइरहेका हुन्छ, एकले अर्काले गरेको शिक्षाहरू राम्रो छैन भने हुन्छ, एकले अर्कालाई जति आर्थिक भौतिक कमाए पनि जतिसुकै चाहिँ ऊ जे कुरामा पोख्त भए तापनि धेरै मानिसहरू असन्तुष्टि भएका कुराहरू हामी देख्छौँ। धेरै मानिसहरू आफूले जुन कुरा चाहेको छ त्यो कुरा नपाउँदाखेरिमा चाहिँ त्यो मानिसहरू चाहिँ धेरै दुखी भएका कुराहरू, निराश भएका कुराहरू हामी देख्छौँ। तर मित्र, म तपाईँलाई एउटा कुरा भन्छु, संसारमा कुन चाहिँ मानिस छ सन्तुष्टिसँग जिएका मानिसहरू? तपाईँलाई म भन्छु, सन्तुष्टिसँग जिउनका निम्ति यो सन्तुष्टिले दुईटा कुरा जहिले पनि तपाईँले याद गर्नुहोस्। तपाईँ यद्यपि सन्तुष्टि हुनुहुन्छ भने छ नि, तपाईँ गरिब हुनुहुन्छ हैन, आज के खाऊ र भोलि के खाऊ भन्ने तपाईँ हुनुहुन्छ र त्यो सानो परिवारको तपाईँ हुनुहुन्छ भने पनि तपाईँ सन्तुष्टि हुनुहुन्छ भने तपाईँको जीवन चाहिँ त्यो गरिबलाई पनि एउटा धनी बनाइदिन्छ क्या। तर जो मानिस चाहिँ असन्तुष्टि छ भने त्यो मान्छे सायद त्यो महलमा सुतोस्, चाहे विदेशी भूमिमा होस्, चाहे त्यसले स्ट्यान्डर्ड काम गरोस्, चाहे जस्तो सुकै अवस्थामा त्यो होस्, तर त्यसले कहिले पनि असन्तुष्टि त्यसले त्यसको जीवनमा हुन्छ भने त्यो धनी मान्छे पनि गरिब हुन्छ। किन भन्दाखेरि उसको सन्तुष्टिपन एउटा सेटिस्फाई भनेको उनीहरूको जीवनमा छैन। तर तपाईँ र म चाहिँ एउटा बेग्लै मानिसहरू हौँ। तपाईँ र मेरो चाहिँ विचार बेग्लै हुनुपर्छ, तपाईँ र मेरो सोच बेग्लै हुनुपर्छ। तपाईँ र मैले धेरै मानिसहरूले तपाईँ र मलाई हैन गाली गर्छन्। मेरो लाइफमा साँच्चै नै वास्तवमा भन्नुपर्दा मेरो लाइफमा जिन्दगीमा धेरै मानिसहरूले चाहिँ मलाई चाहिँ अब घृणा गरेका कुराहरू कलेज लाइफमा होस्, हरेक लाइफमा होस्, मैले जीवनमा धेरै मान्छेहरूलाई सपोर्ट गरेको छु जस्तो लाग्छ। तर पनि कति सपोर्टहरू यस्तो पनि हुन्छन् कि जुन ठाउँमा गर्नै नहुने सपोर्ट पनि हामीले गरिरहेका हुन्छौँ। तर म तपाईँलाई भन्छु, हामी जति सक्दो हामीले आफैलाई रुत्याएर हामी अरूलाई सहयोग गर्न खोज्छौँ, त एक प्रकारको यो राम्रो पनि हो। तर म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ आफै चाहिँ आफूलाई चाहिँ खाना लाउन छैन होइन, आफू चाहिँ तपाईँ राम्रोसँग स्ट्यान्डर्ड प्रकारले बस्नुभएको छैन भने तपाईँले अरूलाई सपोर्ट गरेर पनि खासै हुनेवाला केही पनि अर्थ छैन। आफू त आफूसँग त छैन, बिचरा के दिएको होला, के गरेको होला भन्ने हुन्छ। तर तपाईँसँग विशेष गरी हृदय ठुलो हुनुपर्छ र तपाईँसँग केही न केही हदसम्म तपाईँसँग आफूले दिन सक्ने योग्यको मानिस तपाईँ र म बन्नुपर्छ। जस्तो उदाहरणको निम्ति तपाईँलाई म भन्छु, मैले एउटा शिक्षा, कुनै शिक्षा सिकाएको छु भने तपाईँ त्यो शिक्षामा कति पोख्त हुनुहुन्छ, एटलिस्ट तपाईँले सिकाउन सक्ने क्षमता त तपाईँसँग हुनु पर्यो नि। अनि त्यो मानिसले देख्नु पर्यो कि त्यो आफूसँग भएर चाहिँ हामीसँग सेयर गरेको, हामीलाई दिएको भन्ने कुरा हुनु पर्यो। त्यस कारणले गर्दाखेरि हरेक धन सम्पत्तिमा हरेक कुरामा हामी दिन्छौँ भने त्यो समयमा पनि तपाईँसँग जस्तो 1000 रुपियाँ कसैलाई सहयोग गर्नुहुन्छ भने तपाईँसँग अर्को 500 एक्स्ट्रा हुनुपर्छ है। अनि त्यो कारणले गर्दाखेरि तपाईँ म्यानेज गर्न राम्रोसँग जान्नुहुन्छ र म्यानेज गर्दा तपाईँको असल कुराहरू चाहिँ त्यहाँ देखा पर्छ। कति मानिसहरू चाहिँ अब तपाईँसँग 1000 रुपियाँ छ, अझ हजारौँ रुपियाँ अरूलाई दिन्छ, तर तपाईँसँग छैन। अनि अरू बाहिर मानिसहरू चाहिँ के देख्छन् भने अब योसँग आफूसँग त छैन, कसरी दिएको भनेर। त्यस कारण म तपाईँलाई आज दुईटा तिनवटा कुराहरू एकदम महत्त्वपूर्ण कुरा भन्छु। तपाईँ मेन कुरा सहनशीलता हुनुपर्छ, अनि दोस्रो कुरा नम्बर के अरे हम्बल हुनुपर्छ होइन, नम्रता चाहिन्छ हाम्रो जीवनमा। अनि यो नम्रता र यो सहनशीलताले चाहिँ हाम्रो जीवनमा क्षमा याचना गर्ने कुराहरू हाम्रो जीवनमा आउँछ। तपाईँले हाम्रो जीवनमा एउटा क्षमा याचना कुरा गर्नुहुन्छ भने धेरै मान्छेहरूले तपाईँलाई मानको सट्टा अपमान गरेको हुन्छ। अब त्यसको इन्स्टेड अफ that होइन, तपाईँले त्यसको त्यो हुन्छ नि रिभेन्ज हुन्छ नि, तपाईँले लिन कहिले पनि हुँदैन। किनभने तपाईँ को हो भन्ने कुरा तपाईँ जान्नुपर्छ। तपाईँले अरूले जसरी तपाईँलाई बदला लिन खोज्यो भने तपाईँले त्यसको बदला नलिनुहोस् हैन। तपाईँ जस्ट एउटा स्ट्यान्डर्ड मानिस बन्नुहोस् के। हाम्रो जीवनमा एउटा हृदय भएको मानिस बन्नुहोस्, जसले गर्दा चाहिँ हामी संसारमा जस्तो सुकै मानिसलाई पनि हामी क्षमा दिन सक्छौँ। एउटा सहनशीलता मानिसको जीवनमा हुनुपर्छ। सहनशीलताले मानिसलाई यस्तो राम्रो मानिस बनाउँछ कि जो संसारमै नभएको मानिस तपाईँ बन्नुहुन्छ।